मानव बेचबिखन विरुद्धको विश्व दिवसका अवसरमा संयुक्त राष्ट्रसंघले सबै सदस्य राष्ट्रका सरकारलाई पीडित र उनीहरूको अधिकार रक्षाका निम्ति जिम्मेवार बन्न आह्वान गरेको छ। अपराधीलाई उचित कारवाही नहुँदा विश्वका अधिकांश मुलुक मानव बेचबिखनका घटनाबाट प्रताडित रहेको संयुक्त राष्ट्रसंघले उल्लेख गरेको छ। राष्ट्रसंघको साधारण सभाले सन् 1948 डिसेम्बर 10मा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र अनुमोदन गरेको भए पनि 7 दशकपछि पनि मानव बेचबिखन र ओसार पसार रोकिएको छैन। यही समस्या अन्त्यका लागि संयुक्त राष्ट्रसंघले सन् 2013 यता जुलाई 30लाई अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवसका रूपमा मनाउँदै आएको छ। Global Report in Trafficking in Persons 2018 अर्थात् मानव बेचबिखनको विश्वव्यापी पछिल्लो प्रतिवेदन अनुसार सन् 2016मा विश्वका 97 देशमा 24,000 भन्दा बढी मानिस बेचबिखनमा परेका थिए। सन् 2011 यताका घटना तुलना गर्दा यो समस्या सन् 2016मा 40%ले बढेको छ। त्यस्तै 2007देखि 45 देशमा गरेको विश्लेषणको आधारमा 2016सम्म 38%ले वृद्धि भएको छ। प्रतिवेदन अनुसार नेपालमा सन् 2003देखि 2007सम्म मानव बेचबिखनको क्रम घटे पनि 2008 यता यो समस्या झनै बढेको छ। राष्ट्रसंघको तथ्याङ्क अनुसार पुरै जनसंख्याको 49% महिला बेचबिखनको घटनाबाट पीडित छन् र पुरुषको संख्या 21% छ। बाँकी 30% बालबालिका मानव तस्करको शिकार भइरहेका छन्। त्यसमा पनि राजनैतिक अस्थिरता, आन्तरिक द्वन्द्व र बेरोजगारीका कारण दक्षिण र पूर्वी एसियाका मुलुकमा मानव बेचबिखनका घटना उच्च छ। सगरमाथा टेलिभिजनका लागि सक्षम रेग्मीको रिपोर्ट।